कोन्निचिवा मिनासान। आज चाहिँ मैले N5 लेभलको भोकाबुलरी लिएर आएकी छु। आशा छ हजुरहरूलाई यस भिडियो मन पर्नेछ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने N5 लेभलको भोकाबुलरी अन्तर्गत दैनिक जीवनमा काम लाग्ने कुराहरू सजिलै सिक्नुहुनेछ र यति जानेपछि हजुरहरूलाई भाषामा कुनै समस्या पर्ने छैन। साथै अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल अब भिडियोतर्फ जाउँ है त। पहिलो शब्द रहेको छ केकी। केकी भनेको चाहिँ केक। केकी भनेको चाहिँ केक है त। त्यस्तै अर्को शब्द रहेको छ अनुकूल। अनुकूललाई चाहिँ जापानिजमा चुगोउ, चुगोउ भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ प्राय। प्रायलाई चाहिँ योकु, योकु भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ चस्मा। चस्मालाई चाहिँ जापानिज भाषामा मेगाने, मेगाने भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ टोपी। टोपीलाई चाहिँ बोउसी, बोउसी भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ हिँड्नु। हिँड्नुलाई चाहिँ जापानिजमा आरुकिमास, आरुकिमास भनेर पनि भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ तातो पानी। तातो पानीलाई चाहिँ यु, यु भनेर हामीले भनिन्छ है त। त्यस्तै अर्को रहेको छ आवाज। आवाज अथवा साउन्डलाई चाहिँ ओतो, ओतो भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ छोड्नु। छोड्नुलाई चाहिँ यामेमास, यामेमास भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ होटलमा बस्नु। होटलमा बस्नुलाई चाहिँ तोमारिमास, तोमारिमास भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ है त। त्यस्तै अर्को शब्द रहेको छ माफ गर्नुहोला। माफ गर्नुहोलालाई चाहिँ सुमिमासेन, सुमिमासेन भनेर हामीले जापानिज भाषामा भन्छौँ है त। त्यस्तै अर्को रहेको छ विदेशी विद्यार्थी। विदेशी विद्यार्थीलाई चाहिँ जापानिज भाषामा रेउ गाकुसेई, रेउ गाकुसेई भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ मात्र। मात्र भनेर भन्नु पर्यो भने चाहिँ दाके, दाके भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ खाम। खामलाई चाहिँ फुउतौ, फुउतौ भनेर जापानिजमा भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ पोस्ट कार्ड। पोस्ट कार्डलाई चाहिँ हागाकी, हागाकी भनेर भनिन्छ है त। त्यस्तै चोटी अथवा पटक भन्नु पर्यो भने चाहिँ खाई, खाई भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ मान्छेलाई चाहिँ जापानिजमा हितो, हितो भनेर भनिन्छ। त्यस्तै अर्को शब्द रहेको छ धन्यवाद। धन्यवादलाई चाहिँ दौमो, दौमो भनेर भन्न सक्छौँ है त। अर्को शब्द रहेको छ सय। सयलाई चाहिँ ह्याकु भनेर भनिन्छ है त। जापानिजमा के भनिन्छ अरे? ह्याकु। अब हजारलाई के भनेर भनिन्छ जापानिज भाषामा तपाईहरूले कमेन्ट गर्नुहोला है त साथीहरू। त्यस्तै अर्को रहेको छ 10,000। 10,000लाई चाहिँ जापानिज भाषामा मान, मान भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को शब्द रहेको छ पठाउनु। पठाउनुलाई चाहिँ ओकुरिमास, ओकुरिमास भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै अर्को शब्द रहेको छ टेबुल। टेबुललाई चाहिँ जापानिज भाषामा टेबुरु, टेबुरु भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ केटा मान्छे। केटा मान्छे भन्नु पर्यो भने चाहिँ ओतोकोनोको, ओतोकोनोको भनेर हामीले भन्न सक्छौँ। अब त्यस्तै केटी मान्छेलाई चाहिँ ओन्नान्नोको, ओन्नान्नोको भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को शब्द रहेको छ माछा मार्नु। माछा मार्नुलाई चाहिँ चुरियोसिमास, चुरियोसिमास भनेर हामीले जापानिजमा भन्छौँ है त। त्यस्तै अर्को रहेको छ जुत्तो। जुत्तो भनेको चाहिँ एकदम ठुलो, एकदम ठुलो भन्ने जनाउँछ है त। त्यस्तै अर्को रहेको छ देनवासिमास। देनवासिमास भनेको चाहिँ फोन गर्नु। फोन गर्नुलाई चाहिँ देनवासिमास भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ ओमोइदासिमास। ओमोइदासिमास भनेको चाहिँ सम्झिनु, मिस गर्नु है त। मिस गर्नु ओमोइदासिमास भनेर हामीले भन्न सक्छौँ है। अब रुघा, रुघा भन्नु पर्यो भने चाहिँ खाजे, खाजे भनेर भनिन्छ है त। खाजे भनेको अर्को शब्द हावा पनि है, हावा अनि रुघा दुईटा छ है। अब अर्को रहेको छ के भयो, के भयो भनेर भन्नु पर्यो भने चाहिँ दौसीमासिताका, दौसीमासिताका के भयो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ कहिल्यै पनि। कहिल्यै पनि भन्नु पर्यो भने चाहिँ इचिदोमो, इचिदोमो है त। यो चाहिँ नेगेटिभमा प्रयोग हुन्छ, नेगेटिभ जनाउँछ है त। त्यस्तै एकपटक, एकपटक भन्नु पर्यो भने चाहिँ इचिदो, इचिदो। त्यस्तै अर्को रहेको छ चाँडै अथवा छिट्टै। चाँडै अथवा छिट्टैलाई चाहिँ मौसुगु, मौसुगु भनेर जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ स्टेसन। स्टेसनलाई चाहिँ एकी, एकी भनेर भनिन्छ है त। अब ट्याक्सीलाई चाहिँ के भनेर भनिन्छ साथीहरू, तपाईँहरू आफै कमेन्ट गर्नुहोस् है त। त्यस्तै अर्को रहेको छ पानी जहाज। पानी जहाजलाई चाहिँ फुने, फुने भनेर भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ देश, कन्ट्री। कन्ट्रीलाई चाहिँ कुनी, कुनी भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ पत्रिका। पत्रिकालाई चाहिँ जासी, जासी भनेर जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ उपहार। उपहार गिफ्ट भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा ओमियागे, ओमियागे भनेर भनिन्छ है त। त्यस्तै अर्को रहेको छ बाकस। बाकस अथवा बक्सलाई चाहिँ हाको, हाको भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ पोस्ट बक्स। पोस्ट बक्सलाई चाहिँ पोसुतो, पोसुतो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ कति। कति भन्नु पर्यो भने चाहिँ इकुचु, इकुचु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ लाग्छ। समय अथवा पैसा लाग्नुलाई चाहिँ खाखारिमास, खाकारिमास भनेर भनिन्छ है त। पैसा अथवा समय लाग्दा चाहिँ खाकारिमास भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ उन्तेन्सिमास। उन्तेन्सिमास भनेको चलाउनु, ड्राइभ गर्नु। उन्तेन्सिमास भनेको चलाउनु है त। त्यस्तै अर्को रहेको छ बेकर बेकरी। बेकर बेकरी भनेको चाहिँ जापानिजमा मुदाना, मुदाना भनेर भनिन्छ है त। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको साथै छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला है त। भिडियो सकिएको छैन, मैले मेरो साउन्ड अफ गरिदिन्छु, तपाईहरू आफै पढ्ने पालो रहेको छ, प्र्याक्टिस गर्ने पालो रहेको छ। ल अब ढिला नगरी सुरु गरिहाल्नुहोस् है त साथीहरू।